दर्शकवृन्द नमस्कार। आज हामी यहाँलाई इलामका विभिन्न आकर्षक स्थानहरूको दृश्य देखाउनेछौँ। कृपया भिडियोको तपाईँ अन्त्यसम्म रहनुहोला। यति बेला हामी झापा इलाम बोर्डरको जोर कलशमा छौँ। यति बेला तपाईँ देखिरहनु भएको छ झापा इलाम बोर्डर छेउको सुन्दर झरना, जुन भर्खरै मात्र चर्चामा आउँदैछ। इलामको नागबेली सडकहरू पार गर्दै कुटीडाँडा स्थित सानो पाथिभराको दर्शन अब हामी तपाईलाई गराउनेछौँ। सुप्रसिद्ध कन्यामको सुन्दर झलकहरू समेत हामी तपाईमाझ पस्कनेछौँ। यसैगरी यहाँहरूलाई श्री अन्तु अर्थात् अन्तु डाँडा लिएर जानेछौँ। हामी यहाँहरूलाई यी स्थानहरूको सुन्दर दृश्य मात्र देखाउने छैनौँ, यस सम्बन्धी विभिन्न जानकारी, खाना बस्नको सुविधा र लाग्ने खर्च सम्बन्धी समेत चर्चा परिचर्चा गर्नेछौँ। तर पहिला हाम्रो च्यानललाई यहाँले सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला र यो भिडियो समेत अन्त्यसम्म हेरिदिनुहोला। दर्शकवृन्द नमस्कार, म हरिकृष्ण भण्डारी। यो देखिएको स्थान हो झापा इलाम बोर्डर किटिनी। यही छेउको किटिनी होटलबाट ओह्रालो झर्दा पुगिन्छ नयाँ झरना र यस्ता नागबेली बाटो तय गर्दै अझ अघि बढ्दा यो कुटीडाँडा बजार पुग्न सकिन्छ। कुटीडाँडाबाटै सानो पाथिभरा मन्दिर प्रवेश गर्ने सिँढी सुरु हुन्छ। कुटीडाँडाबाट अझ उत्तरतर्फ बढ्दा कन्याम चिया बगान पुग्न सकिन्छ। कन्यामको सुन्दरता जति नै प्रशंसा गरे पनि सायद कमै हुन जान्छ। कन्यामबाट अझ अघि बढ्दा पुग्न सकिन्छ छिपिटार, जहाँबाट पूर्वतर्फ मेची राजमार्ग छोडेर अन्तु जाने बाटो छुटिन्छ। हामी सुरुमा तपाईलाई श्रीअन्तुको दृश्य देखाउनेछौँ, तत्पश्चात हामी लाग्नेछौँ कन्यामतर्फ। कन्यामको मनोरम वातावरण र चिसो हावा लिँदै हामी पाथिभरा मन्दिर जानेछौँ। पाथिभरा मन्दिरको दृश्यावलोकन पश्चात हामी तपाईलाई झरना लानेछौँ। यी सबै स्थानहरू तपाईले इलामको जम्मा 2 दिनको बसाइबाट मजाले घुम्न सक्नुहुनेछ। अन्तु डाँडा इलाम जिल्लाको एक पर्यटकीय गन्तव्य हो। श्रीअन्तु नामले यसलाई चिनिए पनि यो डाँडो सूर्योदय नगरपालिका अन्तर्गत पर्दछ। यो समुद्री सतहबाट करिब 2300 मिटर उचाइमा अवस्थित छ। अन्तु सूर्योदयको दृश्यावलोकनका लागि धेरैभन्दा धेरै प्रसिद्ध रहेको छ। विक्रम सम्वत 2043मा यसलाई दिपेन्द्र शिखर भनी नामाकरण गरिए पनि पुरानै नाम श्री अन्तु वा अन्तु डाँडाबाट यो डाँडा धेरैभन्दा धेरै प्रसिद्ध रहिआएको छ।
म खगराज घिमिरे, पर्यटन विकास केन्द्र भन्ने संस्थामा छु। त्यो संस्थासँग आबद्ध छु। यो पर्यटनसँग काम गर्ने संस्था हो, गैर सरकारी संस्था हो। यो 2058-59 सालमा गठन भएको हो।
श्री अन्तुको थोरै तपाईँको ऐतिहासिक पृष्ठभूमि।
यो चाहिँ परम्पराकालदेखि यहाँ मान्छेहरू सूर्योदय हेर्न आउँथे होइन, तर 2058 साल 60 सालबाट चाहिँ अलिकति मान्छेहरूको थोरै फ्लो बढ्या हो। त्यसमा चाहिँ पर्यटन क्षेत्र तिमीहरूको रहन्छ भनेर केही इलामका अग्रजहरूले हामीलाई अलिकति उत्प्रेरणा गर्नु हो। त्यो उत्प्रेरणापछि हामी पर्यटन सम्बन्धी गतिविधिमा लाग्यौँ, पूर्वाधार निर्माण गर्ने कुराहरूमा लाग्यौँ, गरिबी न्यूनीकरण गर्ने कुराहरूमा लाग्यौँ र त्यो कुराहरूमा कन्टिन्यू जाँदाखेरि हामी यो अवस्थासम्म आइपुगेका छौँ। र यसका मुख्य दुई तिनवटा चाहिँ विशेषताहरू छन्। यो चाहिँ के छ भने सबभन्दा राम्रो, जस्तो नेपालको सबैभन्दा राम्रो सूर्योदय सूर्यलाई नजिकबाट चाहिँ हेर्न सकिन्छ यसको सिजनमा र 13 देखि 18 मिनटसम्म हामी चाहिँ सूर्यलाई नाङ्गो आँखाले हेर्न सक्छौँ, नम्बर 1। नम्बर 2 कुरा के हो भने सूर्योदयको अतिरिक्त यहाँ चाहिँ हाम्रो तपाईँको चाहिँ जस्तो नजिकै देखिएको अन्तु पोखरीमा हामी बोटिङ गर्न सक्छौँ होइन। त्यो लगायत यहाँ हाम्रो नजिकै थुम्का थुम्कीहरूबाट भारतका विभिन्न ठाउँहरूको चाहिँ साइट सिन गर्न सक्छौँ होइन। र हामीसँग त्योदेखि बाहेक पर्यटकहरूलाई घर घरमा राखेर पाहुना सोसरा सत्कार गरेर चाहिँ उहाँहरूलाई राख्ने, खुवाउने, पिउने, स्थानीय चिजहरू खुवाएर सन्तुष्टि बनाउने र त्यो बापत एउटा सामान्य शुल्क लिने एउटा परम्परा र एउटा सिस्टम रहेको छ। र हामीसँग अहिले एउटा दुईटाबाट सुरु गरेका 43वटा होमस्टेहरू सञ्चालनमा रहेका छन्।
हजुर, यो प्रोडक्टको हिसाबले कुरा गर्दाखेरि के स्पेसियालिटी छ अन्तुको?
अच्छा, अन्तुको स्पेसल कुरो के छ भने एउटा चाहिँ यहाँ यो जडीबुटीले बनेको वाइन छ जसलाई स्यालको रक्सी पनि भनिन्छ होइन। यो चाहिँ 107वटा जडीबुटी अनि त्यसपछि एउटा स्यालको मासु शुद्ध राखेर बनाएको हुन्छ र यसमा अत्यन्तै धेरै क्याल्सियमयुक्त चिजहरू भएकोले यो हाड जोड्ने दुख्ने मान्छेहरूको लागि चाहिँ यो उपयुक्त हुन्छ भनेर धेरै मान्छेहरूले 20औं 50औं पटक चाहिँ प्रयोग गरिरहनु भएको छ।
हजुर, त्यस्तै अरू।
यो बाहेक त्यस्तै त्यो तपाईँको जस्तो हाम्रो अर्ग्यानिक चिया, अर्थोडक्स चिया चाहिँ जो अर्ग्यानिक रूपमा चाहिँ हामी अहिले उत्पादन गरिरहेका छौँ। हामीसँग उत्पादन भएका सागसब्जीहरू छन्, विभिन्न खालका जस्तो डेरी प्रडक्टहरू छन्, हामी घिउ, छुर्पी, मह लगायतका चिजहरू स्थानीय रूपमा प्राप्त हुने चिजहरू चाहिँ पर्यटकहरूलाई पस्केर उहाँहरूलाई सन्तुष्ट बनाउने हाम्रो उद्देश्य रहेको छ।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, यतिखेर हामी अन्तुमा आइपुगेका छौँ। अहिले बेलुकाको लगभग 5 बजेको छ, चिसो अत्याधिक छ र हामी श्री अन्तु होमस्टेमा आइपुगेका छौँ। एकराज घिमिरेद्वारा सञ्चालित उहाँको साह्रै राम्रो हस्पिटालिटी। पहिले पनि हामी आउँदाखेरि हजुरहरू आउनुहुन्छ भने पनि यहीँ बसिदिनु होला र नम्बर यहाँ हामीले तल दिएको छौँ, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अत्याधिक चिसो छ अहिले। हामीले थोरै साधारण क्लिप्सहरू यहाँ छेउको पोखरीको लिएर भोलि बिहानै हामी 5 बजेतिर नै सनराइज हेर्ने हेतुले माथि डाँडामा जान्छौँ, भ्यू टावर भएको ठाउँमा। र अहिले भर्खर हामीले के पत्ता लगायौँ भन्दाखेरि भएकै ठाउँमा एउटा गुफा छ, त्यो गुफा पनि हामी देखाउनेछौँ र हामी आज यहीँ बस्छौँ र खाना पनि यहीँ भनेको छ। राम्रो छ खाना बस्ने प्रबन्ध यहाँनिर र भोलि बिहानै उठेर हामी जानेछौँ। छ डबल बेड, दुईटा बेड छ यहाँनिर, एट्याच टोयलेट बाथरुम छ, यसको पनि सुविधा छ। बाहिरबाट चाहिँ हामीले नपत्याए जस्तो देखिए तापनि भित्र अत्यन्त राम्रो तरिकाले चाहिँ सुविधा दिनुभएको छ। खाना बस्नको लागि अत्यन्त राम्रो छ र कोठाहरू सफा देखियो। यो कमन रुम पनि हामी देखाउनेछौँ। यो चाहिँ कमन रुम हो। यहाँ चाहिँ धेरैजना ग्रुपमा आइयो भने हामी सेयर गरेर रुम लिन सक्छौँ, तर यहाँ चाहिँ एट्याच टोयलेट बाथरुम छैन। यसको दर रेट हामीले अब आउने 150 रुपियाँ एकजनाको लागि मात्रै छ। यतिखेर मसँग श्री अन्तु होमस्टेको सञ्चालक एकराज घिमिरे हुनुहुन्छ। उहाँसँग हामी छोटो जानकारी लिन्छौँ होमस्टेको विषयमा। यो होमस्टे कहिलेदेखि सञ्चालन गर्नुभएको छ हजुरले?
हामीहरूकोमा 4 वर्षदेखि सञ्चालनमा छ यो।
विगत 4 वर्षदेखि होइन?
हजुर, विगत 4।
बाहिरबाट आउने पाहुनाहरूको लागि कस्तो खालको दर रेटहरू राख्नु भएको छ?
हाम्रो सामुदायिक होमस्टे छ यहाँ, 43 घरको एउटा सामुदायिक होमस्टे हाम्रो दर्ता छ।
हजुर
त्यसको चाहिँ हामीले आफ्नै खालको रेट दरहरू कायम गरेका छौँ।
हजुर हजुर
जस्तो अब सादा खानाको लागि 150, लोकल कुखुराको मासु खानाको लागि 280 रुपियाँ होइन।
हजुर हजुर हजुर।
यस्तै गरेर सबै चिजहरूको चाहिँ हामीले आफ्नै दर रेटहरू कायम गरेका छौँ।
ए, भनेको तपाईँको यो ठाउँमा आउनुभन्दा अगाडि यहाँनिर बुकिङ गरेर आउन पनि सकिन्छ नि होइन?
बुकिङ गर्नुपर्छ।
किन?
धेरै अलिकति चाप भएको बेलामा बुकिङ गरेर आउँदा चाहिँ पर्यटकहरूलाई सुविधा हुन्छ।
हजुर, सुविधा हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई श्री अन्तु होमस्टेको नम्बर हामीले यहाँ तल राखिदिएका छौँ। यो अग्रिम बुकिङ गरेर हजुरहरू आउन सक्नुहुन्छ। अरू अन्तुको केही स्पेसल कुराहरू भनिदिनु न थोरै।
अब स्पेसल कुराहरू भनेको यहाँबाट विशेष देखिने सनराइज हो एउटा कुरा, त्यस पछाडि अन्तु पोखरीमा डुङ्गा सैर गर्ने कुरा, यहाँका चियाबारीहरूमा चाहिँ मानिसहरू घुम्ने कुरा, अब त्यस पछाडि चाहिँ नेपाल भारत सिमानाको बोर्डरहरू अवलोकन गर्ने कुरा, यहाँबाट बङ्गलादेशको फाँटहरू पनि देखिन्छ, अन्तु डाँडाबाट बङ्गलादेशको फाँटहरू पनि देखिन्छ, सिलिगुडी, बागडोग्रा, अब खरसाङ र दार्जिलिङका चिया बगानहरूका रमाइला दृश्यहरू, बङ्गलादेशका फाँटहरू सहित प्रशस्त दृश्य अवलोकनहरू गर्न सकिन्छ यहाँ भयो श्री अन्तुबाट।
हजुर हजुर हजुर।
र अब त्यस पछाडि भनेको यहाँको कृषि पर्यटनको बारेमा पनि अवलोकन गर्न सकिन्छ। यहाँ मान्छेहरूले कसरी चिया खेती गरेका छन्, कसरी अदुवा खेतीहरू गरेका छन्, कसरी अम्लिसो खेतीहरू, कसरी पशुपालनहरू गरेका छन्, लगायत सागसब्जी इस्कुस खेतीहरू कसरी गरेका छन् भन्ने कुरा कृषिकोमा आधारित धेरै कुराहरू चाहिँ यहाँ हेर्न सकिन्छ।
अलिकति होस गरेर जानुपर्ने स्थिति रहेछ। धेरै कम्ती मान्छे भनौँ, अहिले त यत्रो बेसी मान्छे माथि भ्यू टावरमा आउँदा कोही पनि गुफा जानु हुँदो रहेछ। हेरौँ गुफा कस्तो छ अगाडि गएर। ठाडो ओह्रालो रहेछ।
गुफा अलिक साँगुरो रहेछ धेरै। अब यहाँभित्र चाहिँ फेरि अँध्यारो छ। यहाँनिर मान्छेहरू त्यति नआउने, केही गनाइरहेको स्थिति पनि छ। सायद जनावरहरूको मल होला। अलिकति अगाडि बढ्ने प्रयास गरौँ। मलाई चाहिँ अलि डर लाग्यो यहाँभित्र छिर्नलाई। अवस्था आयो। अझै छ छन त च्यापुरो गुफा, तर अगाडि जान चाहिँ सकिएन।
कन्याम पूर्वी नेपालको मनोरम पर्यटकीय केन्द्र हो। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्दछ। मनोरम चियाबारी भएको यो पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको धेरैभन्दा धेरै घुइँचो लाग्ने गर्दछ। यो पूर्वी नेपालको लोकप्रिय वनभोज स्थल पनि हो। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठूलो संख्यामा मानिसहरू यहाँ घुम्न र वनभोज गर्न आउने गर्दछन्। पाथिभरा देवी मन्दिर इलाम जिल्लाको एक पवित्र तीर्थस्थल हो। रोम गाउँपालिकामा रहेको यो तीर्थस्थल झापा जिल्लाको चारलीबाट उत्तर मेची राजमार्ग हुँदै करिब 1 घण्टामा सवारी साधनबाट पुग्न सकिन्छ। मन्दिर रहेको ठाउँबाट मौसम सफा भएको बेला ताप्लेजुङको पाथिभरा भगवतीको समेत दर्शन गर्न सकिने भएकाले यसलाई बहिनी पाथिभराको रूपमा समेत लिने गरिएको छ। शनिबार र मंगलबार बढी तीर्थालुहरूको भीड लाग्ने मन्दिरमा 1 किलोमिटरको ठाडो उकालोमा सिँढी बनाएर मन्दिर परिसरसम्म पुग्ने व्यवस्था गरिएको छ। सिँढी जम्मा 1041 वटा रहेको छ। मनले चाहेको भाकल पूरा हुने आश लिएर कैयौं भक्तजनहरू इलामको कुटीडाँडा स्थित पाथिभरा देवीको मन्दिरमा दर्शनार्थ आउने गर्दछन्। बाँकी जानकारी सुनौ मन्दिरका पुजारीबाट।
यहाँ धेरै छन् पाथिभरा चाहिँ हैन। अब जस्तै उहाँ तेह्रथुममा पनि पाथिभरा भनेर चाहिँ हामीले सुनेका छौँ हैन, अब पुगेका चाहिँ छैनौँ। तर अब जुन पाथिभरा भनेको चाहिँ अब वास्तविक पाथिभरा भनेको चाहिँ के हो त, त्यसको चाहिँ हो हैन। पहिला पाथिभरा भनेको पार्वती, माता पार्वतीको स्वरूपलाई पाथिभरा भनिन्छ हैन। अब त्यो माता पाथिभराले चाहिँ अब यो विभिन्न, अब एउटा कुरो तपाईले सबैभन्दा पहिलो कुरो बुझ्नुपर्ने कुरो के हो भनेदेखि हाम्रो नेपालको जुन पहाडी भाग छ यो भागमा चाहिँ भनेको के अरे देवी देवताले पहिलेदेखिको पनि तपस्या गर्ने हैन, घुम्ने खेल्ने यो ठाउँ चाहिँ हाम्रो यो नेपालको धेरै राम्रो र अति हाम्रो हामी अर्थात् हामी नेपाली धेरै भाग्यशाली पनि छौँ। त्यसमा पनि अब यो जुन पाथिभरा भनेर भनिन्छ एउटा के अरे आराध्य, हामी हिन्दूहरूको आराध्य देवी पाथिभरा पनि हुनुहुन्छ, अर्थात् दुर्गा देवी हुनुहुन्छ, त्यही दुर्गाको स्वरूप पनि हो। र यो जुन पाथिभरा भनिन्छ यो चाहिँ पार्वती माताको स्वरूप हो। र उहाँले चाहिँ अब विभिन्न कति ठाउँमा अब जस्तै माथि पाथिभरामा एउटा ठाउँ उहाँ एउटा पाउ राख्नुभयो भने यहाँ एउटा पाउ राख्नुभयो होइन। अब त्यस्तै विभिन्न शक्तिपीठहरू छन्, त्यही मध्ये चाहिँ यो एउटा माथिको भनेको दिदी बहिनी भन्छन्, विभिन्न कुरा भन्छन्, तर ती सबै भनेका चाहिँ अब आफ्ना मान्छेले आफ्नो मनगणन्ती अथवा आफ्नो मनमा चाहिँ अब के छ त्यही अनुसारले उहाँहरूले चाहिँ व्याख्या गर्नुहुन्छ। तर जुन पाथिभरा भनेको चाहिँ माता पार्वतीको चाहिँ स्वरूप हो र उहाँले चाहिँ पाउ राखेका ठाउँलाई पाथिभरा भनियो।
इलामको विशेषता र यहाँको होटलको जानकारी दिँदै हुनुहुन्छ एक होटल व्यवसायी।
दिदी, खानेकुराहरू के के पाइन्छ यहाँ?
खानाको आइटममा यहाँ सादा खाना पाइन्छ, अनि त्यसपछि मासु पनि पाइन्छ। विशेष गरेर मासु हामी लोकल कुखुराको बेच्छौँ। यसको रेट चाहिँ तपाईँहरू भन्नुहुन्छ भने हामी लोकल कुखुरा हो, लोकल कुखुराको रेट चाहिँ 250 हो। सादा खाना पनि बेच्छौँ, सादा खानाको रेट चाहिँ 150। त्यसै गरेर भेजमा पनि मोमो बन्छ र चिकनमा पनि बन्छ। अनि त्यसै गरेर थुक्पा, चाउमिन तपाईँहरूको इच्छा अनुसार भेज नन भेज बन्छ। अनि त्यसै गरेर तपाईँहरूको अर्डर हुन्छ, भटमास चिउरा खानु पनि तपाईँहरूको इच्छा, त्यो पनि बन्छ। तपाईँहरूको इच्छा।
चाउमिनको मोमोको के छ रेट यहाँनिर?
चाउमिनको 120 रुपियाँ हो तपाईँहरूको नन भेज चाहिँ मासुसँग, भेजमा चाहिँ तपाईँको 60 हो।
हजुर हजुर हजुर
थुक्पा सादा 50 हो, मासुमा तपाईँहरूको 120 पर्छ।
हजुर हजुर
मोमो सादाको 50, चिकनमा चाहिँ 120 नै।
हजुर हजुर। अनि यो ठाउँको स्पेसल चाहिँ के छ? जस्तै खोर्सानीहरू देखिरहेछ, इस्कुसहरू।
विशेष गरेर इलामलाई चिनाउने धेरै प्रकारका चिजहरू पाइन्छ यहाँ, जस्तै अकबरे खोर्सानी तपाईँले देखिहाल्नुभयो होइन।
हजुर।
हामी कहाँ इलामेले विशेष गरेर चिया पाउँथ्यौँ, चिया अहिले हामीसँग सकिएको छ। दसैँको छेक लगभग हामी ल्याउँछौँ होला। त्यसै गरेर ललिपप पनि आज सकिरहेको छ, नत्र भने तपाईँलाई म देखाइदिन्थेँ। ललिपप पनि विशेष गरेर हो दुधबाट बनिएको हुन्छ।
यो फलफुल अनि यो सागसब्जीहरूमा चाहिँ यहाँको स्पेसल?
सागसब्जीमा प्रायः सबै कुरा पाइन्छ, जस्तै इस्कुसको मुन्टा देख्नुभयो, हरियो एकदम स्पेसल दबाई नलाएको काँक्रा देख्नुभयो होइन, फर्सीको गट्टा, फर्सी, टमाटर, रुख टमाटर, भुइँ टमाटर, त्यस्तो पाइन्छ।
हजुर हजुर।
प्रायः सब्जीहरू प्रायः सबै पाइन्छ।
हस् हस्।
इलाममा धेरै चिज पाइन्छ पाउन चाहिँ, तर आज चाहिँ हामीसँग लगभग हल्का सकिएको अवस्था भनौँ।
हजुर। जस्तै यहाँ त मन्दिरमा अब तीर्थालु भक्तजनहरू पनि आउनुहुन्छ, भेज नन भेजहरू तपाईँहरू छुट्टै छुट्टै गरेर बनाइदिनुहुन्छ?
एकदमै मजाले, किनभने कतिजना भेज मात्रै खानुहुन्छ, उहाँहरूको लागि हामी किचन हाम्रो भान्सा त एउटै छ, तर पनि डाडु पन्यु पकाउनेदेखि लिएर हरेक कुरा हाम्रो छुट्टै हुन्छ। हामी एकदमै शुद्ध खानेलाई शुद्ध भेज मात्रै दिन्छौँ र मांसाहारी आउनुहुन्छ उहाँहरूलाई मांसाहारी दिन्छौँ। त्यस्तो लटपट हुँदैन हाम्रोमा, निर्धक्क भएर आउँदा हुन्छ।
हजुर। हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यी सम्पूर्ण जानकारी पश्चात अब हामी झरनातर्फ जाँदैछौँ। भर्खरै मात्र चर्चामा आउँदै गरेको यो झरना रोम गाउँपालिकाको किटनीमा पर्दछ। धेरै अघिदेखि अनवरत झरिरहेको यो झरना खासै चासो र वास्ता नगरिएका कारण चर्चामा आउनै सकेन। विगत एक वर्षदेखि फाटफुट्ट बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। हामीले यो भिडियो तयार गर्दा सम्ममा झरनाको कुनै आधिकारिक नाम पत्ता लागेन। स्थानीयवासीका अनुसार झरना झापा झरिसके पश्चात हरिया खोलामा रूपान्तरित हुन्छ। यो झरना पत्ता लागिसके पछाडि झापा र इलामवासी निकै नै हर्षित छन्। हामी झरना पुग्दा झापावासीहरूले गर्मी छेल्न यहाँ आएको बताए। उनीहरू झरनाको मज्जा लिँदै यसरी रमाइरहेका छन्। दर्शकवृन्द, यो झरनाको विषयमा हामीले रोम गाउँपालिकाका अध्यक्ष शमशेर राईसँग कुराकानी गर्दा गाउँपालिकाको दृष्टि चाँडै नै झरनामा जाने बताए। साथै यो झरना रहेको स्थानलाई पर्यटकीय स्थलको रूपमा समेत विकसित गर्ने जानकारी दिए। झरना वास्तवमै सुन्दर छ। यहाँका मनोरम वातावरण र झरनाले सुसुलेको बतासले एउटा मिठो धुन गुनगुनाउँछ। दर्शकवृन्द, वास्तवमा इलाम निकै नै सुन्दर छ। यहाँका हरिया चिया बगान र मनै लोभ्याउने डाँडाहरू मुख्य आकर्षणको रूपमा रहेको छ। हालका वर्षहरूमा इलामतर्फ आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै घुइँचो बढ्दै गएको छ। हामीले यस भिडियोमा इलामको दक्षिणी भेगका चारवटा सुन्दर स्थानहरूको जानकारी तपाईलाई प्रस्तुत गर्यौं। को सुन्दरता हाम्रो क्यामेराको लेन्सले कैद गर्न कहाँ सक्ला र वास्तविक सुन्दरताको मज्जा लिन तपाईको आफ्नै नजर आवश्यक छ। एकपटक अवश्य आउनुहोस् है, इलाम तपाईको प्रतीक्षामा छ।